नयाँ वर्ष २०७९ सालको सुखद उपलक्ष्यमा देश विदेशमा रहनुभएका समस्त शुभचिन्तक र मान्यजनमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति, प्रगति, हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल २०७९ साल वैशाख १ गते बिहीबार तदनुसार १४ अप्रेल सन् २०२२ का लागि तयार गरिएको हो। अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँझैँ तीन खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। दृष्टान्तो नैव दृष्टस्त्रिभुवन जठरे सद्गुरोर्ज्ञानदातु स्पर्शश्चेत् तत्र कल्प्य सदयति यदहो स्वर्णतामस्मसारं न स्पर्शत्वं तथापि श्रितचरणयुगे सद्गुरु स्वीय शिष्ये स्वीयं साम्यं विधत्ते भवति निरुपमस्तेन वा लौकिकेपि। स्वीयं साम्यं विधत्ते भवति निरुपमस्तेन वा लौकिकेपि। सद्गुरुको वर्णना गरिएको यस श्लोकको अर्थ हुन्छ, यस त्रिभुवनमा ज्ञानदाता सद्गुरुका निमित्त प्रदान गर्ने योग्य कुनै दृष्टान्त पाइँदै पाइँदैन। गुरुलाई पारसमणि समान सुकीर्तिमान र फल प्रदाता मान्ने हो भने पनि समुचित हुँदैन, किनभने पारसमणिले त फलामलाई सुन मात्र बनाउन सक्दछ, आफू सरह पारसमणि नै बनाउन सक्दैन। परन्तु सद्गुरुको चरण युगलको आश्रय लिने शिष्यलाई सद्गुरुले आफू जत्तिकै क्षमतावान तुल्याउनुहुन्छ। त्यसैले सद्गुरुको कुनै उपमा छैन। हामी सबैमा आफ्ना गुरुजनको सदैव आशीर्वाद रहिरहोस् भन्ने कामनाका साथमा आउनुहोस् श्रोतृवृन्द, आजको यो राशिफलको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। शुभ प्रभात अनि सुस्वागतम स्वीकार गर्नुहोस्। आज वैशाख १ गते तदनुसार १४ अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा सिंह राशिका वा पूर्वा फाल्गुनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्टदेवता, कुलदेवता वा पितृदेवता वा भगवान विष्णु, शुभ दिन बिहिबार, सहयोगी दिन आइतबार र मंगलबार, अशुभ दिन सोमबार र शुक्रबार, शुभरत्न पुष्पराज, अशुभ रत्न हिरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनुराशि हुनेका लागि श्रावण महिना कर्कट राशिको चन्द्रमा, भरिणी नक्षत्र, शुक्रबार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेहरूका लागि फाल्गुन महिना मीन राशिको चन्द्रमा, अश्लेषा नक्षत्र, शुक्रबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल प्रदान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजाका साथमा पहेँलो रामनामी, पिताम्बर, धान वा नुन मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पूर्वा फाल्गुनी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शुक्र ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शुक्र ग्रहको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो त्रयोदशी। यस तिथिलाई जया र जयप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव, साथमा कामदेवलाई पनि त्रयोदशी तिथिका देवता मान्ने गरिन्छ। मनुष्यले आज कामदेव र भगवान शिवको पूजा आजा गरेमा उत्तम जीवनसाथी प्राप्त गर्नुका साथै अटल दाम्पत्य सुख, धन समृद्धि र रूप सौन्दर्य प्राप्त गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वसन्त नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मीन राशि, चन्द्रमाका निमित्त सिंह राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। आज बिहान 11:13 सूर्यले मेष राशिमा प्रवेश गर्ने भएकाले 11:13 पछि सूर्यका निमित्त मेष राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल वैशाख 1 गते बिहीबार, तदनुसार ईस्वी सन् 2022 अप्रेल महिनाको 14 तारिक, साके 1944, नेपाल सम्बत 1142, चौलाथ्वा नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज नव वर्षारम्भ, वैशाख संक्रान्ति, टोखामा सपन तीर्थ स्नान, खायु सन्नु, काठमाडौँमा चम्पादेवी मेला, सिराहामा सलेस मेला, पूर्वी तराईमा सिरुवा पाबैन अर्थात् जुड शीतल पर्व प्रारम्भ, भगवान महावीर जयन्ती। आजको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा र रुद्राभिषेक मुहुर्त जुरेको दिन र कलश चक्रको। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष त्रयोदशी तिथि भोलि बिहान 2:53 सम्म, त्यसपछि चतुर्दशी तिथि पूर्वा फाल्गुनी नक्षत्र बिहान 8:37 सम्म, त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र चन्द्रमा सिंह राशिमा दिउँसो 2:45 सम्म, त्यसपछि कन्या राशिमा वृद्धि योग बिहान 8:48 सम्म, त्यसपछि ध्रुव योग सुरुमा कौलवकरण दिउँसो 3:03 सम्म, त्यसपछि तैतिलकरण भोलि बिहान 2:53 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा गद योग, चन्द्रमाको रङ रातो दिउँसो 2:45 सम्म, त्यसपछि कालो, चन्द्रमाको दिशा पूर्व दिउँसो 2:45 सम्म, त्यसपछि दक्षिण, योगिनीको दिशा दक्षिण, बारसुल दक्षिण दिशामा, बाण पञ्चक मध्ये मृत्यु बाण दिउँसो 11:13 पछि काल राहु चक्रमा, कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:43 सूर्यास्त साँझ 6:27, चन्द्रोदय दिउँसो 4 बजे, चन्द्रास्त भोलि बिहान 3:26। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:25 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम टी अक्षरबाट 2:25 देखि बिहान 8:37 भित्र जन्मिएका बालबालिकाको नाम टु अक्षरबाट बिहान 8:37 देखि दिउँसो 2:45 भित्र जन्मेका बालबालिकाको नाम टे अक्षरबाट दिउँसो 2:45 देखि राति 8:50 भित्र जन्मेका बालबालिकाको नाम टो अक्षरबाट राति 8:50 देखि भोलि बिहान 2:54 भित्र जन्मेका बालबालिकाको नाम प अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 2:45 भन्दा पहिले नै जन्मिएका बालबालिकाको सिंह राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिकाल। राहुकाल दिउँसो 1:41 देखि 3:16 सम्म, यमघण्ट बिहान 5:43 देखि 7:19 सम्म, गोलिकाल बिहान 8:54 देखि 10:30 सम्म, कालबार बेला दिउँसो 3:16 देखि 4:52 सम्म, रोगबार बेला बिहान 7:19 देखि 8:54 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:40 देखि 12:30 सम्म, शुभबार बेलाको दिउँसो 4:52 देखि 6:27 सम्म, लाभबार बेलाको दिउँसो 12:05 देखि 1:41 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा दिउँसो 2:45 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि भक्तपुरमा महाकाली महालक्ष्मी यात्रा, टोखा चण्डेश्वरी मूल रथ यात्रा, मध्यपुर ठिमीमा बालकुमारी यात्रा। भोलिको मुहुर्त छ शुभ विवाह, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, गृहवास्तु जुरेको दिन, कलश चक्रको। भोलि बिहानी पख मृत्युबाण हुने हुँदा मृत्युबाण विचार गरी कार्य गर्नुपर्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। तर राशिफलको चर्चा गर्नु अघि आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा सिंह राशिमा चन्द्रमा छ। दिउँसो 2:45 पछि चन्द्रमाले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा तुला राशिमा केतु, छैठौं भावमा मकर राशिमा शनिश्चर, सातौं भावमा कुम्भ राशिमा मंगल र शुक्र, आठौं भावमा मीन राशिमा सूर्य र बृहस्पति तथा नौौं भावमा मेष राशिमा बुध र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। आज प्रारम्भमा मीन राशिमा रहेको सूर्यले दिउँसो 11:13 पछि मेष राशिको यात्रा प्रारम्भ गर्नेछ। यसरी सूर्योदय कालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
बिहानी पख ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। बौद्धिक र खोजमूलक विषयमा ध्यान केन्द्रित हुनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। माया, प्रेम र आपसी सम्बन्धका लागि राम्रो समय छ। जानकार वा प्रबुद्ध व्यक्तिको सहयोग प्राप्त हुनेछ। तन्त्र मन्त्रमा रुचि बढ्नेछ। लाभको ढोका खुल्नेछ। अपराह्नपछि शरीर भारी र दिमाग बोझिलो बन्ने दिन हो। जिद्दीपन, रिस र घमण्डले काम बिगार्न सक्छ। काममा व्यस्तता बढ्न सक्छ। थकान र कमजोरीको अनुभूति हुनेछ। विवाद र कलहबाट टाढा रहनु ठिक हुन्छ। प्रलोभनमा नफस्नुहोला। पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहनेछ। अत प्रतियोगी प्रतिस्पर्धीमाथि हाबी हुने समय हो। भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि अहिले बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नु बेस हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ।
परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। गृहिणीहरूका लागि परिवारमा प्रेमभाव र शान्त वातावरण, खुसी र सद्भाव रहने समय हो। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता मिल्ने दिन हो। प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि वैदेशिक प्रयोजनको काम, आयात निर्यात, ढुवानी र यातायात व्यवसायले धनार्जन गर्ने राम्रो अवसर देखिन्छ। तर मनमा घरिघरि निराशाका बादल मडारिन सक्छन्। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काम बिग्रन सक्छ। जान्ने बुझ्नेको सुझावलाई अमल गर्नु राम्रो हुन्छ। समग्रतामा आजको दिन नराम्रो होइन। घर परिवारमा आनन्द र खुसीको वातावरण छ। हाँके ताकेका र चिताएका काम बन्नेछन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि रमाइलोपना नै देखिनेछ। अभिभावक र हाकिमलाई खुसी पार्न सकिने समय हो। बन्धुबान्धव र छरछिमेकीले सहयोग पुर्याउनेछन्। बेलुकी पख मन ज्ञान विज्ञानका मार्गमा रमाउनेछ। दिउँसो 2:45 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्दछ। तर बिहानी पख चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावले मनोरञ्जन र खेलवाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। फाइदाका लागि योजनाहरू गोप्य राख्नुपर्छ। समय कमजोर भए पनि लगनशील बन्न सकेमा प्रगति गर्न सकिनेछ। व्यावसायिक जीवनको कुरा गर्दा भइपरि आउने व्यावहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा फुर्सद निकालेर परिवारका लागि सम्पर्क गर्ने वा फोनमै भए पनि सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। नवीन रोजगारी वा व्यापारको योजना छ भने काम थाल्नु उचित हुनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा मन एकतमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता भद्रकालीको मन्त्र ओम नमः भद्रकाल्यै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि साथीभाइ र सहकर्मीहरूबाट उचित सहयोग प्राप्त हुनाले कुनै चिन्ताको समाधान हुनेछ। तर अरू सामु आफ्ना कमजोरी बताउनु हुँदैन, नत्र कसैले यसको अनावश्यक फाइदा उठाउन सक्छ। व्यापारी वा व्यवसायका निमित्त कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मान्यजन र उच्च पदस्थ व्यक्तिहरूबाट समर्थन र सहयोग जुटाउन सकिनेछ। बलियो भाग्यबल रहेको छ। हाँके ताकेका हरेक क्रियाकलापमा सफलता मिल्ने समय छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन्छ। प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। तर आज पराक्रम स्थान र सुखभावमा बसेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत अलि बढी नै खट्नुपर्ने वा लगानी बढाउनु पर्ने समय छ। तथापि घाटा लाग्ने वा बेफाइदा नै हुने दिन पनि होइन। आज अरूमाथि भर परेर ढुक्क हुनु हुँदैन, किनभने ठुलो आशा देखाउने र आश्वासन दिनेहरूबाट नै असहयोग हुने परिस्थिति बन्नेछ। बरु आज अरूका जिम्मेवारी समेत बोकेर अघि बढ्ने बाध्यता आइलाग्छ। दिनको सुरुवातमा सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत हुन सक्छ, तर अपराह्नपछि असहज परिस्थिति खडा हुने समय हो। आर्थिक सङ्कट र मानसिक तनावमा वृद्धि हुनेछ। साँझपख घर परिवारभित्रका समस्यामा केन्द्रित हुनुपर्ने देखिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा दृढता आउनेछ। त्यस्तै हाँके ताकेका हरेक कुरामा सफलता मिल्ने राम्रो दिन छ। विगतको श्रमबाट प्राप्त धन हातमा आइपुग्नेछ। प्रविधिको प्रयोग गरेर वा मुखकै माध्यमले कुनै महत्त्वपूर्ण काम सम्पादन गरी फाइदा बटुल्न सकिनेछ। कार्यक्षेत्र र बन्द व्यापारबाट बेफाइदा हुने छैन। यद्यपि आम्दानीको विकल्पका बारेमा चिन्तन गर्ने समय हो। केही सम्भावना र थप स्रोतहरू देखा पर्न पनि सक्छन्। अपराह्नमा छरछिमेकी वा नातागोताको काममा समय दिनुपर्ने हुन्छ। सानोतिनो सहयोग गर्दा पनि पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा आसमारेको सम्पत्ति फिर्ता आउने समय हो। आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता देखाएमा भविष्य सुध्रने सङ्केत छ। व्यापारी वा व्यवसायका निमित्त सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि प्रतिष्ठा गुम्ने दुर्घटनामा फस्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले यो समय राम्रो छैन, तर अचानक धनलाभ हुने सम्भावना छ। गृहिणीहरूका लागि पारिवारिक सुख सुविधा सम्बन्धी विभिन्न सामग्रीको किनमेल गर्दै जाँदा दिन रमाइलो गरी बित्नेछ। खर्च बढे पनि मानसिकतामा कुनै प्रभाव पर्ने देखिँदैन। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला। ससाना कुरामा पनि नोकझोक बढ्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः गुरु बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि निर्णय क्षमता बलियो देखिन्छ। त्यस्तै स्वास्थ्यका दृष्टिले समेत उत्तम समय छ। अब मन आर्थिक कारोबारप्रति केन्द्रित हुने समय हो। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। धनागमका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। जग्गा जमिन वा कुनै ठोस लगानीप्रति आकर्षण छ भने काम थाल्नु राम्रो हुन्छ। व्यावसायिक क्षेत्रबाट थोर बहुत लाभ लिन सकिनेछ। तात्कालिक आवश्यकताको कुनै भौतिक सामानको किनमेलको योजना बन्नेछ। खिसीटुरी गर्ने र पछाडि बसेर आलोचना गरी हिँड्नेहरू अब चुप लाग्नेछन्। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। तपाईँको आफ्नै राशिमा र धनस्थानमा चन्द्रगोचर रहनेछ। अतः स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा हाँके ताकेको काममा अझ धेरै उपलब्धि लिन सकिनेछ। व्यापार बट्टाको कुरा गर्दा नयाँ कामको थालनी गर्न अनुकूल समय छ। व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्नुहोला। कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मन फुरुङ्ग हुने दिन छ। गीत सङ्गीत एवं ललित कलाका अन्य विषयहरूमा तथा सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरायसी काम सजिलै सम्पन्न गरी भावना साटोसाट गर्दै पतिपत्नी एकान्तमा रमाउने समय हो। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि धनमान र प्रतिष्ठामा विकार भएको परिस्थिति छ। अतः जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला। साथै दायित्व र जिम्मेवारीप्रति हेलचक्राइ गर्नु हुँदैन। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारी आदिको व्यवसायमा विशेष लाभ हुने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने विपरीत लिङ्गीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन। वासनाजन्य विचारले दुखित तुल्याउने समय छ। होस राख्ने दिन हो। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिल्याएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। दिउँसो 2:45 देखि आफ्नै राशिमा चन्द्रगोचर हुनेछ। तथापि प्रारम्भमा व्ययस्थानमा चन्द्रगोचर रहने हुँदा बाधा अवरोध र समस्याका कारण मनमा दिनभरि नै दुविधा र निराशाको बादल लाग्नेछ, तर सुख दुःख, आय व्यय, सफलता असफलता उस्तै उस्तै रहेको मिश्रित प्रभाव भएको दिन हो। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो निम्त्याउन सक्छ। अपराह्नतिर मन हलुका हुने तथा शरीरमा उत्साह देखिनेछ। शुभचिन्तक र इष्टमित्रसँग उठबस गर्न पाइनेछ। कार्यक्षेत्र र बन्द व्यापारमा देखिएका कमजोरी र अप्ठ्याराको निराकरण गरिनेछ। अब निराशा र विरक्तिका बादल क्रमशः हट्दै जानेछन्। आँट र हिम्मतका साथमा अघि बढ्नुहोस्। नयाँ आशा जाग्नाले शरीरमा स्फूर्तिको सञ्चार हुनेछ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः केतु ग्रहको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बिहानी पख पठन पाठन र प्राज्ञिक क्षेत्रमा ध्यान केन्द्रित हुनेछ। दिमागबाट गरेको काम अर्थात् बौद्धिक क्रियाकलापबाट केही न केही लाभ लिन सकिनेछ। गृहस्थीहरू सन्तानका क्रियाकलाप देखेर प्रसन्न हुनेछन्। श्रममूलक काम गर्ने वा व्यस्त दिनचर्या हुनेले कार्यक्षेत्रमा व्यस्त भएरै दिन बिताउनु पर्नेछ। सरकार पक्ष र प्रशासनिक काममा केही सफलता मिल्न सक्छ, तर त्यस्तो काम भए दिउँसो हुनु अघि नै गर्नुपर्ने हुन्छ। अपराह्नपछि पेसा वा बन्द व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। जिम्मेवारी र खर्चको बोझ बढ्नेछ। मनमा नकारात्मक र हीन भावना समेत विकसित हुन सक्छ। दिउँसो 2:45 सम्म राज्यस्थानमा चन्द्रमाको उपस्थिति छ। त्यसैले तन्मय भएर कडा मेहनत गर्न सके कार्यक्षेत्रमा नचिताएको उपलब्धि पाउने दिन हो। परोपकारी काम वा सार्वजनिक हितमा दिलचस्पी बढ्न सक्छ। परिबन्ध र बाध्यताले खर्चको मात्रा बढ्न सक्छ। होसियार बन्नुपर्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि नियमित कारोबारमा राम्रै हुन्छ। अझ कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाउनुहोस्। आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कुनै हितकारी घटना घट्नुका साथै सामाजिक प्रतिष्ठा र सुख समृद्धि बढ्ने समय छ। प्रेमिल भावना सिर्जना हुने भएकाले साँझतिर परिवारसँग सम्पर्क गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसीटुरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता बगलामुखीको मन्त्र ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सामाजिक क्षेत्रमा काम गर्नका लागि वर्चस्व स्थापना गर्न सकिने दिन हो। राजनीति नै कार्यक्षेत्र हो भने प्रतिष्ठा कायम हुने र प्रभुत्व जमाउन सकिने समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी नभए पनि घाटा नै बेहोर्ने परिस्थिति देखिँदैन। श्रममूलक काम, कृषि क्षेत्र वा मिल मेसिनरी कार्यक्षेत्र छ भने केही हदमा फाइदा नै बटुल्ने दिन हो। पारिवारिक जीवन सामान्य रहनेछ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। घराइसी काममा सन्तति वा भाइ बहिनीका तर्फबाट सहयोग प्राप्त हुनेछ। दशौं र 11औं भावमा चन्द्रगोचर रहने हुँदा समाजसेवा र राजनीति गर्नेले मान सम्मान पाउनेछन्। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता पाइनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। लाभमूलक काममा मनको आकर्षण रहनेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल मिल्नाले उत्पादनमा वृद्धि हुन सक्छ, तर हिसाब किताब र कागजपत्र क्लियर राख्नुहोला। देश परदेशमा बसोबास गर्नका लागि हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापट्टिमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। गृहिणीहरूका लागि काम धन्दामा मजाले खट्नुपर्ने दिन छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ, तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ, होस राख्नुपर्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि पारमार्थिक र जनकल्याणका काममा खट्नुपर्ने समय हो। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा शुभ फल पाइनेछ। बौद्धिक क्षेत्र, सृजनात्मक काम र रचनात्मक क्रियाकलापमा सफलता मिल्नेछ। सामान्यतया आर्थिक पाटो पनि सबल नै देखिन्छ। अब कार्यक्षेत्र र व्यापार व्यवसायमा परिश्रमका साथमा लाग्नुपर्ने समय छ। चिन्तन गर्नुहोस्, योजना बनाउनुहोस्, सङ्गी साथीको मद्दत लिनुहोस्। हाँके ताकेका कुरामा लाभमूलक परिणाम प्राप्त हुनेछ, तर दैनिक व्यवहार र कामधन्दामा कामको चाप बढेको अनुभूति हुनेछ। बेलुकी पख घरका वृद्ध सदस्य वा कुनै आफन्तको सेवा शुश्रूषामा खट्नुपर्ने समय हो। 9 र 10औं भावमा चन्द्रगोचर रहनेछ। अत हुन त घर परिवार र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समयावधि हो, तर पनि उनीहरूलाई आफ्नो कमजोरी र उदार स्वभावको फाइदा लिन दिनु हुँदैन। व्यापारी वा व्यवसायका निमित्त धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण आम्दानीमा कमी आउने छैन। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मन अत्यधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। घर परिवारमा सम्पर्क राखी खै खबर बटुल्ने समय हो। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि स्वास्थ्यमा कमजोरी र शरीरमा आलस्य जाग्नाले कारोबार प्रभावित हुने समय छ। अरूको करकापमा परेर काम गर्नुपर्ने परिस्थिति समेत देखिन्छ। व्यापारी वा व्यवसायका निमित्त सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। नजानेको कुनै सिपका बारेमा जानकारी बटुल्न सकिनेछ। साथै प्रयास गरेको काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म रिस र अहङ्कारलाई दबाउनुहोला। दिक्क लागेको छ भने बरु विश्वस्त व्यक्ति सामु मनको बह फुकाएको ठिक हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। दिउँसो 2:45 भाग्यमा पुग्ने चन्द्रमाले आशावादी बनाउनेछ, तर प्रारम्भमा सङ्कट क्षेत्रमा रहेकाले विभिन्न बाधा अडचन बेहोर्नु पर्ने हुन्छ। व्यावहारिक कारणले समय तालिकामा परिवर्तन हुने वा खानपान र उठबसको समयमा तलबितल पर्न सक्छ। बन्द व्यापारमा देखिएको उतार चढावले चिन्ता बढाउनेछ। जे गरे पनि आफ्नो बुद्धि र विवेकको प्रयोग गर्नुहोला, अनि मात्र निराशा र तनावको अन्त्य हुनेछ। मध्याह्नपछि धार्मिक र सामाजिक क्षेत्रमा गरेको परिश्रम र लगानीको राम्रो प्रतिफल पाइनेछ। समग्रतामा मिश्रित प्रभाव प्राप्त हुने दिन हो। यद्यपि ड्राइभिङ गर्दा, बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र विस्फोटक वा विषालु पदार्थको संसर्गमा रहँदा सावधानी अपनाउनु र सतर्क रहनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ, तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। व्यापार बट्टाको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। आन्तरिक सम्बन्धमा सुमधुरता आउने तथा साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। गृहिणीहरूका लागि रूप सौन्दर्य, साजसज्जा र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। तर आज सातौं र आठौं घरमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अत बिहानी पख उमङ्ग, हर्ष र आनन्दकै वातावरण हुनेछ। आज सकेसम्म घर परिवारमा अथवा प्रेम र दाम्पत्य जीवनका लागि समय छुट्याएको र भलाकुसारी गरेको जाति हुन्छ। नियमित कामधन्दा र बन्द व्यापारबाट बेफाइदा हुँदैन। थोर बहुत लाभ पाउने दिन हो, तर मनमा अस्थिरता र भावुकता हाबी हुने भएकाले चिन्तनमूलक काम र बौद्धिक क्षेत्रमा उन्नति गर्न सकिँदैन। बेलुकी पख परिस्थितिमा आफ्नो पकड नरहने दिन हो। के गर्ने के नगर्ने भन्ने बेचैनी हुन सक्छ। याद गर्नुहोला, आज बास बस्ने गरी टाढा जानु राम्रो हुँदैन। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि न्यायिक वा प्रशासनिक क्षेत्र, सामाजिक काम अथवा राजनीतिक क्षेत्रमा सक्रिय रहेका व्यक्तिले मान सम्मान र प्रतिष्ठा प्राप्त गर्ने राम्रो समय छ। सामान्य जनले पनि आजको क्रियाकलाप र प्रयासबाट उत्तरोत्तर उपलब्धि लिन सक्नेछन्। कुनै महँगो वस्तुको किनमेल गर्ने मानसिकता बन्नेछ। चलिरहेको दिगदारी र अन्य मनस्कताको निकास पाउने समय हो। थोर बहुत आर्थिक समस्या हल हुन सक्छ। बिहानी पख तर्क बहस र झैझगडाको परिस्थिति देखिन्छ, तर दिन छिप्पिँदै जाँदा मनमा खुसी र प्रफुल्लता बढ्नेछ। साँझ पख आत्मीय मित्रसँग भेटघाट वा भलाकुसारी हुन सक्छ। माया, प्रेम, खानपिन एवं भेटघाटको अनुकूलता मिल्नेछ। दिउँसो 2:45 शत्रु स्थानमा चन्द्रगोचर रहने हुँदा घेराबन्दीमा परे झैँ महसुस हुनेछ, तर पनि कडा परिश्रमका माध्यमबाट आफूलाई अरूभन्दा फरक साबित गर्न सक्नुहुन्छ। तर सडक पार गर्दा दुर्घटना र चोटपटकबाट बच्ने प्रयास गर्नुहोला। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। देश परदेशमा बसोबास गर्नेका लागि सुख सुविधाका सामग्री वा कुनै यन्त्र उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्छ। उच्च कोटिको प्रेम भावनाको उदय हुने दिन हो। जीवनसाथी वा प्रेमी प्रेमिकासँग निकटता बढ्ने समय हो। गृहिणीहरूका लागि खिसी ट्युरी गर्नेहरू प्रबल हुने दिन हो। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन चन्द्रमाको दैनिक गतिका आधारमा तयार गरिएको हुन्छ। यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँको अनिष्ट फलहरूको नाश हुन्छ, अर्थात् नराम्रा फल छन् भने तिनमा न्यूनीकरण हुन्छ वा नाश भएर जान्छ अनि राम्रो फल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्ने सम्भावना बन्दछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको प्राय सबै हिस्सामा कतै आंशिक त कतै सामान्य बदली रहने सङ्केत छ, जबकि तराईका तुलनामा पहाडी भूभागमा अलि बाक्लो बादलको उपस्थिति रहनेछ। देशको प्रायः सबै पहाडी भूभागका साथै प्रदेश 1 मा पर्ने तराई क्षेत्रमा समेत कुनै कुनै ठाउँमा गड्याङ गुडुङका साथमा हलुका वर्षाको योग समेत बनेको देखिन्छ। त्यस्तै भरे राति देशको पहाडी भूभागमा सामान्य बदली रही मुलुकको अन्य हिस्सामा आकाश सफा रहनेछ। भरे राति पनि पहाडी भूभागका कुनै कुनै स्थानमा मेघगर्जन र चट्याङसहित हलुका वर्षाको सम्भावना रहेको छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। अझ आज नयाँ वर्षको पहिलो दिन, त्यसैले यो सम्पूर्ण वर्ष तपाईँका लागि सुखद रहोस्, मङ्गलमय रहोस्।
निरोगी बन्नुहोस् र हाँके ताकेका हरेक लक्ष्यमा सफल बन्न सक्नुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।